नमस्ते, म कलाकार अनिता बस्नेत। तपाईहरु अहिले हेर्दै हुनुहुन्छ वर्ल्ड वाइड न्युज नेपाल। यो च्यानललाई चाहिँ तपाईहरुले लाइक, कमेन्ट, सेयर, सब्स्क्राइब सबै गरिदिनु होला। मैले त पहिल्यै गरिसकेँ, तपाईहरुले पनि गरिदिनु है। छुट्नु भएको छ भनेदेखि ठ्याक्क मेरो भिडियो पनि आउँछ, अरू पनि आउँछ नि त हैन। सो त्यो भएको भएर सब्स्क्राइब गरिदिनु होला अनि साइडमा रहेको घन्टीलाई ट्याङ्ग बजाइदिनु होला। तपाईहरुको मोबाइलमा नोटिफिकेसन आउँछ अनि मजाले हेर्नु होला है।
दिपाशाजी, यहाँलाई स्वागत छ।
Thank you so much सम्पूर्णलाई।
दैनिक कसरी बितिरहेका छन्?
आजभोलिको दैनिक स्टेज प्रोग्राम अनि त्यस पछाडि काठमाडौँ, काठमाडौँ बाहिर त्यति नै बितिरहेको छ। सुटिङहरू अलिअलि नर्मली
पैसा धेरै कमाउनु भएको छ।
अलिअलि जीवनयापन चलिरहेछ भनौँ।
साँच्चै चलेको छ कि आर्टिस्टहरू अलिकति देखावटी रूपमा मात्रै भित्र खोक्रो भएर पनि प्रस्तुत भइरहेका हुन्छन् दर्शकहरूको सामु चाहिँ उज्यालो भएर?
कतिपयमा त्यस्तो हुन्छ भने, तर मलाई चाहिँ त्यस्तो अहिलेसम्म भगवान्ले मैले यो क्षेत्रमा लागेदेखि त्यस्तो गराउनु भएको छैन। र कतिपयको छ खोक्रो छन्, किनकि त्यो एउटा फिल त्यस्तो छ क्या हाम्रो, नभएर पनि देखाउनु पर्ने, सोप गर्नुपर्ने, ए यो त मोडल हो नि, ए यो त नायिका हो नि भनिसकेपछि त्यही अनुसारको आफूलाई मेन्टेन गरेर हिँड्नुपर्ने हुन्छ। तर मैले चाहिँ अब प्रोग्राम सुटिङ भएको भएर त्यति एकदमै हुन्छ नि एकदम दुःख भोग्नु परेको चाहिँ छैन। तर धेरै मैले देखेको छु, धेरैजना चाहिँ त्यस्तो सोअप गरेर हिँड्नु भएको छ।
यसरी आफ्नो कलाकारिता यात्रालाई अगाडि बढाइरहँदाखेरि इन्जोय पनि एकदमै उच्च हुन्छ है।
एकदमै एकदमै रमाइलो हुन्छ। कतिपय चिजहरूमा चाहिँ जस्तै अब म आफूलाई पीडा हुन्छ र पनि प्रस्तुति गरिदिनु पर्ने हुन्छ। त्यो विषयमा चाहिँ कतिपय जस्तै अडियन्सको अगाडि गएर उभिँदाखेरिको त्यो अडियन्सहरूको माया, त्यो चिजले चाहिँ सबै कुराहरू बिर्सिन्छ कि। जस्तै म अघि लगभग 1 विक अगाडि चाहिँ बिरामी भएको थिएँ। बिरामी हुँदाखेरि पनि प्रोग्राममा चाहिँ एटेन्ड गर्नु पऱ्यो, किनकि उहाँले 1 महिना अगाडि बुक गर्नुभएको थियो अनि धोका दिन पनि सकिएन। अनि त्यो हुँदाखेरि म गएँ, अनि म डान्स गर्न सक्दिनँ होला, मलाई एकदम विकनेस भइरहेको थियो, गाह्रो भइरहेको थियो भन्ने डर लागिरहेको थियो एकदमै। तर जब म स्टेजमा उभिएँ नि, मेरो त्यो बिरामी पनि हरायो, मेरो विकनेस पनि हरायो, मेरो त्यो नर्भसपन पनि हरायो कि म यति राम्रोसँग पर्फर्म गरेँ त्यहाँ। अनि त्यही भएर त्यो चिजहरूले चाहिँ धेरै धेरै सपोर्ट माया दिन्छ कि जब हामी अडियन्सको अगाडि पुग्छौँ।
मेरो त्यो सबै हरायो, हराउनु हरायो,
एकदमै मेरो बिरामी, मेरो दुःख, मेरो पीडा सबै हरायो, सबै हरायो।
सबै हरायो होइन। निकै ऊर्जाशील ढङ्गले चाहिँ नेपाली कलाकारिता क्षेत्रमा अगाडि बढ्नु भएको छ, धेरै वर्ष पनि भइसकेको छ होइन?
भयो होला, भयो रे, भयो नि लगभग म 68देखि निरन्तर छु भनेपछि अहिले त 76 भइसक्यो।
कति वर्ष भयो? अहिले जलपरीको नामले चाहिँ एउटा छुट्टै दर्जा पाउनु भएको छ है दर्शकहरूको तर्फबाट।
एकदमै धेरै धेरै माया पाएको छु।
यो जलपरीको नामको विषयमा हामीले धेरै चर्चा परिचर्चा गरिसकेका छौँ योभन्दा पहिलाका एपिसोडहरूमा पनि होइन।
एकदमै।
हामी आज थप रोचक कुराहरू नै गर्छौँ। यहाँ कुनै पनि स्टेज प्रोग्राममा जाँदाखेरिका अविस्मरणीय क्षण जो कहिले पनि बिर्सन नसक्ने क्षण हुन्छ नि, हामी आम दर्शकहरूलाई सुनाउन चाहन्छौँ यति बेला।
मैले चाहिँ जहिले पनि के भन्ने गर्थेँ भने मलाई चाहिँ एकदमै स्टेजमा चाहिँ, किनकि भर्खर भर्खर चलिरहेको थियो सुपरस्टारहरूलाई लैजाने महोत्सव मेलाहरूमा, मलाई एकदम राजेश दाईसँग चाहिँ हुन्छ नि, मैले फिल्ममा पनि काम गर्न पाएन दाईसँग, म्युजिक भिडियोमा पनि त्यो जुरेन।
हजुर।
अनि मलाई चाहिँ दाईसँग, हे भगवान्, मलाई चाहिँ एकचोटि एटलिस्ट एकचोटि म स्टेज चाहिँ सेयर गर्न पाऊँ दाईसँग भन्ने मेरो एकदमै चाहना, राजेश दाईसँग चाहना थियो।
दाइसँग, राजेश दाइसँग।
अनि एउटा संयोग बस चाहिँ कोलपुरमा त्यो मेरो फर्स्टचोटि जुटेको थियो क्या, दाईसँग डान्स गरिदिनु पऱ्यो भनेर आयोजकजीले भन्नुभयो। अनि त्यति बेला चाहिँ मैले स्टेजमा पर्फर्म गरेको हुन्छ नि, त्योभन्दा अगाडि कति गर्थेँ, त्यति बेला त्यो पलमा चाहिँ मलाई साँच्चीकै गर्व लाग्यो, म यो फिल्डमा काम गर्दैछु, गरिरहेको छु भनेर। त्यति बेला चाहिँ मेरो लाइफमा स्टेज प्रोग्राम गर्दाखेरिको एउटा हुन्छ नि लाइफमा मैले जर्नी स्टार्ट गरेदेखिको त्यो चाहिँ एकदमै अविस्मरणीय क्षण हो। त्यसपछि म सँगसँगै दाइसँग इन्डिया प्रोग्राम पनि कति लङ टुर गरेँ, जस्तै सिमला गयौँ हामी। अनि त्यस पछाडि त्यो चिज चाहिँ मैले जुन फर्स्ट स्टेज सो गरेको चाहिँ मेरो लाइफको अविस्मरणीय क्षण थियो। एकदमै मलाई अहिले पनि त्यो सम्झ्यो भने मैले गरेको हो र भन्ने त्यो फिल चाहिँ मलाई अहिले पनि हुन्छ कि।
यहाँ यो मोडलिङ विधा सँगसँगै अलिकति क्यारिकेचरमा पनि निकै खप्पिस हुनुहुँदो रहेछ। हामीले यो क्यामेरामा कैद गर्नुभन्दा पहिला पनि थोरै केही हिन्स पायौँ क्या। आज हामी धेरै रमाइलो ढङ्गले प्रस्तुत हुनेछौँ आम दर्शकहरू समक्ष। म आफू देखिएको छैन र पनि धेरै दर्शकहरूले यहाँलाई निहालिरहनु भएको छ।
एकदम।
आज हामी कुनै सिचुएसनमा कुरा गर्छौँ, कसरी जाउँ ल भन्नुहोस्, रमाइलो कुराकानी गर्ने आज।
कसरी छ? मलाई क्यारिकेचर गर्न मनपर्छ, मतलब मेरो त्यति भोइसले सपोर्ट गर्दैन, किनकि त्यो मेरो अलिकति भोइस अलिकति फरक छ अरूभन्दा। सो त्यही भएर मलाई चाहिँ बच्चाहरूको त्यो क्यारिकेचर गर्न बोल्न चाहिँ मलाई एकदमै मनपर्छ।
खुब मनपर्छ। पापा खान्छौ?
तपाईँ मसँग बोल्नु, म तपाईँसँग त्यसै गरी बोल्छु।
ल पापा खान्छौ?
नखाने।
किन नखाने?
अनि सबैजनाको भ्यालेन्टाईन डे आएको छ, सबैजनाको बोयफ्रेन्ड छ, मेरो एउटा पनि छैन।
अनि तिम्रो म खोजिदिइहाल्छु नि त नि।
खै त आज प्रमिस डे हो, अब 3 डेजमा भ्यालेन्टाईन डे छ। अनि बाबालाई भनेको बाबाले पनि गाली गर्छ, मेरो बोयफ्रेन्डै छैन।
अनि म छु नि त नि, म हुन्न तिम्रो लागि।
हजुर त बुढो अङ्कल भइसक्छ।
लो बुढो अङ्कल
अङ्कलसँग पनि कसैले लभ गर्छ?
कस्तो कुरा गरेको होला लो।
आज
म भर्खर 19 वर्षको
होइन, हजुर बुढो हो, हजुरको मेरो जस्तै छोरी छ घरमा, मलाई थाहा छ, प्रकाश अङ्कलले भनेको।
होइन, कसरी थाहा पाएको? होइन त्यो अपलारी त्यसो भन्नुहुन्छ त।
Thank you. मलाई यस्तो जस्ट यस्तो conversation, thank you so much तपाईँलाई पनि।
एकदम एकदम खुसी लाग्यो। यो प्रसङ्ग रमाइलो पनि जानुपर्छ भन्ने हामीलाई लाग्छ नि, अलिकति पृथक ढङ्गले प्रस्तुत हुँदाखेरि आम दर्शकहरूलाई हेर्नको लागि पनि मजा हुन्छ क्या।
एकदम एकदमै मलाई चाहिँ त्यो पहिलेदेखि मनपर्ने भएको भएर थोरै राम्रो लाग्यो भने कमेन्ट गर्नु, नराम्रो लाग्यो भने कमेन्ट गर्नु होला।
यो विभिन्न स्टेज प्रोग्रामहरूमा गइन्छ, जानुहुन्छ, एउटा अविस्मरणीय क्षण, रोचक क्षणको विषयमा त अघि जानकारी गराउनु भयो यहाँले होइन?
एकदम
त्यो रोचक क्षण सँगसँगै कोही कसैले यहाँलाई नकारात्मक दृष्टिले हेरेर कुनै असर पुर्याएको क्षण चाहिँ छ कि छैन?
त्यो त एकदम धेरै हुन्छ त्यो, धेरै, किनकि प्रोग्रामहरूमा प्रायः जाँदाखेरि अब बेलुका भइसकेको हुन्छ अनि कतिजनाहरू ड्रिङ्क गरेर हाम्रो यङ जेनेरेसनका बोयहरू मातिरहनु भएको हुन्छ।
धेरै छ है।
त्यही भएर कतिपयले राम्रो पनि कतिपय नराम्रो पनि भन्दैन, नराम्रो अझ अझ बढी हुन्छ क्या त्यो भिडभाडमा चाहिँ। त्यही भएर कतिचोटि भोगेको छु मैले स्टेजमा प्रोग्राम गर्दा गर्दै कति प्रोग्रामहरूमा चाहिँ स्टेज तल झरेर हुन्छ नि, एकछिनमा एकछिनमा डान्स गर्नु होला, धेरै हुलदङ्गा भयो। अनि मेरो चाहिँ कहिले समटाइम त्यस्तो धेरैमा त म गर्दिनँ, अनि डान्स गर्दा गर्दै स्टेज तल गएर अडियन्सको अगाडि नाच्ने बानी छ कि। समटाइम कुनै कुनै प्रोग्रामहरूमा क्लिप्सहरू पनि देख्नुहुन्छ। अनि त्यति बेला चाहिँ कतिपय मान्छेहरूले त्यो अब डान्स गरेर हुन्छ तानिदिनुहुन्छ कि, अब त्यो हुन्छ नि त त्यो, त्यसो भएर त्यो त्यस्तो कति भोगेको छु मैले चाहिँ त्यस्तो चिजहरू चाहिँ।
त्यो उनीहरूले इन्जोय लिन मात्रै तानिएको हुन्छ अथवा नकारात्मक सोचै हुन्छ? यहाँले कस्तो मूल्याङ्कन गरेर फेरि स्टेजमा उक्लिनुहुन्छ?
कतिपय चाहिँ इन्जोय नै गर्नुहुन्छ, मतलब हामी सँगै डान्स गर्न पाइयो, त्यो एउटा खालको त्यो रमाइलोपन हुन्छ।
हो,
कतिपयको इन्टेन्सन चाहिँ हुन्छ नि अलिकति नकारात्मक पनि भइदिन्छ त्यो भिडभाडमा चाहिँ। सबैजना नेगेटिभ हुनुहुन्छ भन्ने पनि होइन, कतिपय एक दुईजना चाहिँ त्यस्तो भइदिनुहुन्छ।
छोरी मान्छेको शरीरमा करेन्ट हुन्छ अरे हो,
खै त्यस्तो त छैन, भएको भए तपाईँलाई अघि लाग्नुपर्ने।
त्यो झुइँ हुन्छ भनेर छुनु भएको कि उहाँहरूले भने
ए त्यस्तो खै त्यो त सोध्नुपर्छ एकचोटि, सोध्नुपर्छ।
सोध्नुपर्छ है। निकै रमाइलो प्रसङ्गको साथमा हामी अगाडि बढिरहेका छौँ। अब 14 फेब्रुअरी अर्थात् भ्यालेन्टाईन डे आउँदैछ, प्रपोज आउला है?
एकदमै आउँदैछ, आउला, म एकदम आशमा छु। खोइ अस्ति प्रपोज डेको दिन त प्रपोज आएन, भ्यालेन्टाइन डेको दिन प्रपोज आउँछ कि
अघिको त्यो सानो क्यारिकेचर जस्तै पर्ने भयो कि क्या हो तपाईँको यसपालिको भ्यालेन्टाइन डेमा?
यस्तै भ्यालेन्टाइन डे पनि सिङ्गल जाला जस्तो छ। मेबी I hope आओस् भन्ने म अपेक्षा गर्छु। यस्तो हुन्छ कि त्यो अडियन्सले गर्नुहुन्छ कतिजनाले प्रपोज, तर पनि के लाग्छ भने उहाँहरूले एउटा फ्यानको हिसाबले हुन्छ नि, एउटा त्यो माया दर्शाउनु भएको कि भन्ने फिल भएर त्यो मैले बुझ्न नसकेको हो कि उहाँहरूले मलाई बुझाउन नसकेको हो कि त्यो फरक पार्ट हुन्छ कि, त्यही भएर होला I think.
अलिकति सिरियसली अहिलेसम्म यो उमेरसम्म आइरहँदाखेरि सिरियसली प्रपोज आएको छ कि छैन? कुनै प्रेम प्रस्ताव आएको छ कि छैन?
आछ कतिपय, तर कतिपयलाई चाहिँ यस्तो हुन्छ नि, कुनै चिजहरू आफूलाई मनपर्छ, त्यो सबै अनुकूल मिल्दैन। कुनै कुनै चाहिँ उसले मन पराइरहेको हुन्छ, आफूलाई हरेक कुराहरू मन पर्दैन, त्यस्तो इन्भाइरोमेन्ट भइरहेको हुन्छ कि। अब अहिले चाहिँ आफ्नो करियरलाई फोकस गरिरहेको भएर त्यस्तो चिजहरूदेखि अलिकति टाढा बस्दा, किनकि माया भन्ने चिज साँच्चीकै अन्ध हुन्छ। हेर्नुहोस्, जब मान्छेहरू मायामा पर्छ, जब मान्छेहरू मायालाई निहाल्न खोज्छ, तब आफै आफै एकदमै आफैमा आफै डुबेर कता हराउँछ हराउँछ त्यो मान्छे।
छोरीको बुवा नि भनिँदैन है।
त्यही भएर माया भन्ने चिज एकदमै ब्लाइन्ड हो होइन, लभ is blind भन्ने त एउटा टपिक्स नै छ हाम्रो ट्याक्क। त्यही भएर त्यो चिजलाई चाहिँ अलिकति काम गर्दा गर्दा त्यो चिजलाई नभित्राउँ कि भन्ने मेरो चाहना। फेरि म पनि हराउँदै हराउँदै मायामा हराउँदै गयो भने दिपाशालाई कहाँ छ जलपरी भनेर खोज्नुपर्ने अवस्था नआओस् भनेर।
यो प्रेम प्रसङ्ग अथवा यो हाम्रा प्रसङ्गको गन्तव्य भनेको वैवाहिकतामा नै परिणत हुने कुराहरू हो होइन?
एकदमै
वैवाहिक बन्धनमा बाँधिसकेपछि कलाकारिता क्षेत्रलाई असर पर्ने हो र?
अब होइन भनौँ भने पनि कतिपयको त्यस्तो देखिएको छ। जस्तै हाम्रै साथी सर्कलले पनि कतिजनाले बिहे गरेर बस्नु भएको छ, जो अहिले घरबाट बाहिर निस्किन पनि उहाँहरूलाई धेरै मुस्किल छ।
हजुर।
अनि अब हो भनौँ भने पनि कतिपयले फ्रिडमले काम गरिरहनु भएको छ। त्यो भनेको एउटा अन्डरस्ट्यान्डिङमा भर पर्छ जस्तो लाग्छ मलाई चाहिँ। यदि श्रीमानले श्रीमतीलाई र श्रीमतीले श्रीमानलाई बुझ्नुभयो भने हरेक फिल्ममा, यो फिल्ममा मात्रै होइन, हरेक चिजमा चाहिँ सहज हुन्छ होला जस्तो लाग्छ मलाई चाहिँ। तर बुझ्न जरुरी छ एकअर्कालाई।
यहाँको यसपालिको भ्यालेन्टाइन डेमा चाहिँ त्यस्तै बुझ्ने चाहिँ प्रपोज गर्ने कोही निस्केस्,
एकदमै तपाईँको के भन्छ त्यो आशीर्वाद र मेरो अपेक्षा छ आउला कि भन्ने।
आशीर्वाद अवश्य पनि लाग्छ।
Thank you.
यहाँलाई के लाग्छ, आफ्नो रूप रङ्ग ऐनामा हेरिरहँदाखेरि अब म वैवाहिक बन्धनमा बाँधिने बेला भयो है भन्ने लाग्दैन? कहिलेकाहीँ फिल हुँदैन?
मलाई फिल भएको थिएन अहिलेसम्म, तर अस्ति चाहिँ मेरो मम्मीले चाहिँ यस्तै नर्मली कुरा गर्दा गर्दा अस्ति चाहिँ अब त बिहे गर्ने बेला भयो नि छोरी भनेर मम्मीले मलाई मतलब झस्काउनु भयो, किनकि काम काम भन्थे भन्ने अनि साथीभाइ यत्तिकै हिँडिरहेको हुन्थ्यो नि त।
अब भयो?
अनि अहिले यो 2-4 महिनादेखि चाहिँ अलिकति सोचेको छु मैले पनि, अब लाइफमा अलिकति हुन्छ नि पाटो फेर्ने बेला भयो कि अथवा मैले पनि आफ्नो लाइफलाई सोच्ने बेला भयो कि भन्ने पनि लागेको छ। तर फेरि वैवाहिक जीवनमा बाँधिसकेपछि सबै कुराहरू मलाई बुझ्ने नै आयो भने चाहिँ it's okay, नत्र भने त फेरि सबै कुराहरू कायापलट हुन्छ नि त। अनि त्यो भएर त्यो पनि डर लाग्छ। अब हेरौँ, मेबी सोचिरहेको छु के हो।
आज हामी एकदम राम्रो एउटा वरको आवश्यकता भनेर विज्ञापनै गरौँ न त, अथवा प्रपोज गर्ने एउटा युवाको खाँचो भनेर यसै प्रस्तुति मार्फत।
एकदमै हुन्छ ल। भ्यालेन्टाइन डे नजिकै आउँदै गरिरहेछ, त्यही भएर सबैजनाहरूले हेरिरहनु भएको छ। म त्यति नराम्री पनि छैन, एकदमै तपाईँहरूलाई मलाई प्रपोज गर्न मन लाग्यो भने यो हाम्रो सबैजना यो हुन्छ नि, मैले इन्टरभ्यू दिइरहेको अनलाइन तल कमेन्ट गर्नु, नम्बर पनि छोडिदिनु, उहाँले मलाई कन्ट्याक्ट गर्नुहुन्छ।
ए उहाँहरूले चाहिँ कन्ट्याक्ट गर्नु पर्यो, यहाँको सिधै नम्बर दिनु नमिल्ने भयो है। आज विज्ञापन गरिदिउँ, एकदम सहज होस् क्या।
हजुरको नम्बर तल राखिदिनु होला, फारम पनि भर्ने होइन, तपाईँको नम्बरमा तपाईँ लमी बनिदिनु प्लिज।
फारम शुल्क कति लिउँ दिपाशाको लागि? राजु बोहरा लमी बन्न पर्ने भयो।
ल लमी बनिदिनु पर्ने भयो।
फारम शुल्क अब छलफलै गर्नुपर्ने भयो। यति बेला त एकदमै दह्रो कुरा आउनेवाला छ होइन, किनकि दिपाशा बिसी र अर्को दोस्रो व्यक्तिको यहाँ जीवन बन्नेवाला छ आजको यो सामग्रीमा होइन।
एकदमै आउनेवाला छ, धेरै नराखौँ होला, जीवनभर धेरै राखे पनि झ्याउ हुन्छ होइन, 500 राखौँ, धेरैजनाले फर्म भर्न पाउनुहुन्छ, त्यो कलेक्सन पनि राजुजीले गर्नुहुन्छ होइन।
झ्याउ हुन्छ, पाउनुहुन्छ, अलिक धेरै कलेक्सन पनि हुन्छ होइन।
फर्म भर्ने चाहिँ हाम्रो प्रकाश सरलाई दिउँ जिम्मा,
जिम्मा तपाईँलाई कति चाहिन्छ कमिसन?
अनि त्यस पछाडि त्यो फर्मबाट चाहिँ काटेर दुईजनाले बाँड्नु होला।
त्यही गर्ने भयो, एकदमै दोहोरो फाइदा हुने भयो। यो कन्टेन्ट पनि धेरै दर्शकहरूले हेर्नुहुने भयो।
एकदमै
अर्को कुरा चाहिँ फर्म शुल्क पनि आउने भयो है।
आउने भयो, डबल फाइदा हुने भयो।
तपाईँलाई के चाहिँदैन, हामीलाई छुट्याउनु पर्दैन।
मलाई केही चाहिँदैन, तपाईँ राम्रो केटा खोजिदिनुहोस्, त्यति भइपुग्छ।
आहा, ल आज हामीले जिम्मा पायौँ। अवश्य पनि हामी छिट्टै यहाँको चाहिँ वैवाहिक बन्धनमा बाँधिएको भोज खान पाउँछौँ।
एकदमै ल, यसै गरी यहाँ साइडमा एकजना बसेर मैले पनि मजाले इन्टरभ्यू दिन पाऊँ।
आहा, कति राम्रो हुन्थ्यो होला है दिपाशाको श्रीमानसँग पहिलोचोटि चाहिँ कुराकानी फलानु मिडियामा।
अनि कुराकानी हो नि त, हाइलाइट
अहिले त फेरि त्यस्तै छ, टाइटलहरू पनि पृथक पृथक आउँछन् होइन।
पृथक पृथक आउँछन्,
त्यसले गर्दाखेरि चाहिँ प्रस्तुत हुन पनि सजिलो र अर्को कुरो टाइटल पनि राम्रै निक्लेला जस्तो छ त्यो कन्टेन्टबाट।
निक्लेला जस्तो हुन्छ। टाइटलको लागि पनि तपाईँले खोज्नुहोस्, हेर्नुहोस् है।
आजको प्रस्तुतिको टाइटल के बनाउँ ल भन्नुहोस् आजको चाहिँ।
के बनाउने?
ल त यहाँले दिनुभएको टाइटलै हामी राख्छौँ।
ओके, अघि मैले बेबीको क्यारिकेचर गराएको थिएँ नि त होइन, के दिपाशा बनिन् बच्चा,
ए दिपाशा बनिन् बच्चा भन्ने
दिपाशाको समथिङ के के त्यो हुन्छ नि तपाईँहरू तर राम्रो राखिदिनुहोस् कि युनिक टाइपको हुन्छ नि, मान्छेलाई हेर्दा पनि त्यो बाहिर चाहिँ के किन भित्र खोल्दाखेरि केही भएन भने मान्छेलाई ऊ हुन्छ, त्यो पढ्दा पनि मान्छेलाई मिठो लागोस् तर हेर्दा झन् मिठो लागोस् कि त्यो अझै
मजा हुँदैन होइन। हो, मैले यो प्रसङ्ग यहाँनिर पनि जोड्न खोजेँ कि कहिलेकाहीँ हामीले रमाइलो गर्दा गर्दै यथार्थ कुरामा पनि परिणत हुनुपर्ने स्थिति हुन्छ क्या।
एकदम एकदम
पछिल्लो समयमा कुनै पनि सेलिब्रेटीलाई क्यामेरामा कैद गरेर टाइटलहरू अलिकति फाल्टु बङ्गाइ टेङ्गै हालेर चाहिँ बेच्ने एउटा परिपाटी पनि त्यो हामीले पाउने गर्दछौँ।
एकदम एकदम।
यसलाई के भन्नुहुन्छ यहाँले?
अब त्यो चाहिँ कतिपय चाहिँ राम्रो पनि हुन्छ, जस्तै अब बोलेकै कुरा राखिदिनु भयो भने राम्रो भयो। अनि कतिपयको के हुन्छ भने एउटा बोलिरहेको हुन्छ, जस्तै अब मैले कसैको बारेमा बोलेँ, फर इक्जाम्पल जस्तै अनमोलको बारेमा, प्रदीपको बारेमा राम्रै कुरा बोल्यो भने त्यो राम्रो कुराको नोटिस हुँदैन।
हो, हजुर,
दिपाशाले यस्तो भनिन् प्रदीपलाई, किन भनिन् त अनमोललाई यस्तो दिपाशाले, अनि त्यो चिजले गर्दाखेरि आखिर भनेको के हो भन्ने कुरा हुन्छ।
हजुर,
अनि त्यस पछाडि गाली गरिन् अथवा त्यो जे जे नराम्रो हुन्छ त्यो चाहिँ बढी हाइलाइट गरिदिनुहुन्छ कि त्यो चिज चाहिँ अलिकति नराम्रो हो कि जस्तो पनि लाग्छ।
हो,
अब फेरि अब जे देख्छ त्यही बिक्छ भने जस्तै अब सबैजनालाई बिकाउने नै छ सबै चिजहरू, तर बिकाउनुहोस् यस्तो चिज कि जो बिकेर पनि तपाईँहरूलाई पनि फाइदा होस् कि आफू बिक्नको लागि अरूलाई तल झारेर पनि राम्रो भएन, त्यो चिज सबैजनाले हेर्नु।
हो। यसरी कुनै पनि कन्टेन्ट त्यसरी पब्लिस गरिसकेपछि यहाँहरूले कुनै प्रतिक्रिया जनाउनुहुन्न, कन्टेन्ट वारवारी बिकेको छ भनेर चाहिँ चुप लाएर बस्ने एउटा माहौल पनि मैले देख्छु म्युजिक फिल्डमा अथवा यो कलाकारिता फिल्डमा होइन। त्यो कारणले गर्दाखेरि पनि एउटा ऊर्जा प्राप्त भएको हो कि?
त्यो पनि हो प्रतिक्रिया। जस्तै कसैले कसै मेरो बारेमा नराम्रो लेख्छ भने मैले त्यो चिजलाई खोदाउन जरुरी हुन्छ, किन किन लेख्यो त, किन मैले नगरेको चिजलाई किन भन्यो त भन्नुपर्छ भनेर पनि मैले त्यो चिजलाई अलिकति अवलोकन गर्नुपर्ने हो कि यस्तो पनि लाग्छ।
हो।
अब कतिपयले मूल्याङ्कन गर्नुहुन्छ अथवा भन्नु पनि भएको छ, कतिजनाले बोल्नु पनि भएको छ यस्तो नगरिदिनुहोस्, यस्तो नगर्दा राम्रो होला। अब कतिपयले चाहिँ अब अहिले त फेरि धेरै छ, कतिजनालाई भनिसक्ने हो र तपाईँहरू जस्तो सबैजना हामी नजिक कन्ट्र्याक्टमा हुँदैन, कतिजना चाहिँ तपाईँहरूको तानेर अरूले हालिदिनु भएको हुन्छ, अरूको तानेर अरूले हालिदिनु हुन्छ, त्यस्तो चिजहरू चाहिँ बढी हुन्छ कि हाम्रो सर्कलको भन्दा पनि बाहिरको मिडियाहरूले चाहिँ बढी त्यस्तो गरिदिनु भएको हुन्छ कि, त्यही भएर चाहिँ अझै गाह्रो हुन्छ जस हामीलाई चाहिँ।
हो। यहाँलाई के लाग्छ, यो जुन परिपाटीले, यो मिडियाको विकासले चाहिँ यहाँहरूको कलाकारिता यात्रालाई थप फराकिलो बनाएको छ अथवा अझै अलिकति हल्का बनाएको मनन गर्नुहुन्छ?
मलाई चाहिँ 50-50 नै लाग्छ, राम्रो पनि 50 छ, नराम्रो पनि 50 छ कि। किनभने राम्रो प्लस पोइन्ट कसरी भएको छ भने हामी आजको भोलि काम गर्छौँ, दर्शकमा सबैजनाले होइन आजको भोलि चिजहरू हेरिरहनु भएको छ, मैले यस्तो काम गरिरहेको छु, मैले बेनिफिट पनि आजको भोलि नै पाइरहेको छु, राम्रो गरेँ अथवा नराम्रो गरेँ, त्यो चिजहरूको लागि राम्रो हो। तर अनि त्यो सँगसँगै नराम्रो चिजहरू पनि बढी छ कि सामाजिक सञ्जालमा तपाईँले देखिरहनु भएको हुन्छ आजभोलि होइन। अब चाहिने कुरा त ठिक छ, नचाहिने कुराहरू पनि अनावश्यक बढी आइरहेको हुन्छ कि, त्यो चिजले गर्दाखेरि राम्रो पनि 50 छ, नराम्रो पनि 50 छ कि। अब त्यो अब आफूले छानेर गर्नुपर्ने हुन्छ के सही के गलत भन्ने कुरा चाहिँ।
अहिले मोडल कृष्ण रेउले यहाँलाई थाहा छ है?
सिङ्गर
बडो मजाको हाँसो उहाँको छँदैछ, एउटा पहिचानै छ उहाँको हाँसो अहिले सामाजिक सञ्जालहरूतिर निकै भाइरल बनिरहेको स्थिति छ है।
एकदम एकदमै धेरै, एकदमै धेरै।
यो हाँसोलाई पनि त्यसरी भाइरल बनाउनुमा उहाँलाई फाइदा होला अथवा के सोच्नु भएको छ त्यो प्रसङ्गलाई यहाँले?
एउटा चाहिँ दाइको त्यो चाहिँ एउटा भनौँ पहिला क्षमता भनौँ न एउटा होइन, अब किनकि दाइ लगभग त्यसो गरेर ननस्टप 1-2 मिनटसम्म होल्ड गर्न सक्नुहुन्छ दाइले मुख आ गरेर के हाँसेर हाँसेर।
आ गरेर हो।
अनि त्यो एउटा दाइको खुबी पनि हो अथवा एक्स्ट्रा ट्यालेन्ट पनि हो, त्यो जो मान्छेले सबैजनाले नदेखेका मान्छेहरूले देखे। अब दाइकोमा चाहिँ पर्सनली दाइको के प्रतिक्रिया छ त्यसमा सहमति हुन्छु म त, किनकि उहाँलाई राम्रो मलाई राम्रो भएको छ भन्नुहुन्छ भने राम्रो छ, मलाई राम्रो भएको छैन भने राम्रो छ। अब बाहिर नजर हेर्दाखेरि चाहिँ अब कस्तो हाँसेको, कतिपयले चाहिँ कति राम्रो फरक हाँसो भन्छन्, कतिपयले चाहिँ छि के गरेको कलाकार जस्तो मान्छे भएर पनि भन्ने त्यो सबै राम्रो नराम्रो दुइटै प्रतिक्रिया आउँछ। यसमा चाहिँ म किशन रेउल दाइले जे भन्नुहुन्छ त्यसमा सहमत भएँ।
उहाँको पहिचान भइसकेको छ है। त्यो हाँसो हाँस्ने बित्तिकै चाहिँ यो चाहिँ कृष्ण रेउले हो भनेर थाहा पाउने जनमानसमा छाप बसिसकेको छ।
एकदम एकदम उहाँको सिङ्गर सब बसिसकेको छ
दिपाशा बिसी जलपरीको पहिचान चाहिँ के हो? जो यहाँ डान्सर हुनुहुन्छ, नृत्याङ्गना हुनुहुन्छ, त्यो आफ्नो ठाउँमा छ होइन, झट्ट दर्शकहरूले कुन माध्यमबाट बढी मात्रामा चिन्नुहुन्छ?
एकदम। मलाई पहिला चाहिँ एकदमै, पहिला पनि अहिले पनि, अब अहिले त धेरै आउनु भएको छ। मलाई पहिला चाहिँ धेरैजनाले चाहिँ 3-4 वर्ष अगाडि चाहिँ मेरो डिम्पलले चाहिँ म धेरै, मलाई किनकि दोहोरी फिल्ममा त्यति आउनु भएको थिएन अनि हुनै हुनुहुन्थेन।
हजुर।
म आएको 2-3 वर्षपछि रश्मि तामाङजी आउनु भएको थियो होइन। अनि त्यही भएर डिम्पलको चाहिँ म एकदमै पहिचान मेरो हुन्छ नि, त्यो डिम्पल कोही दिपाशा खेलाऊँ न भन्ने कुरा पनि ए त्यो डिम्पलवाला केटी हुन्छ नि, त्यो ठ्याक्क मान्छेको दिमागमा आउने कि त्यसले चाहिँ मलाई एकदम पहिचान गराएको थियो भने मेरो डिम्पलले चाहिँ एकदमै डिम्पलवाली,
डिम्पलवाली, यहाँनिर पुलवाली भाइरल, डिम्पलवाली भाइरल है, तरकारीवाली भाइरल।
तरकारीवाली भाइरल, गुराँस नानी भाइरल।
ए तेरिका, नेपाली मिडिया जगतले मलाई लाग्छ धेरै लुकेका प्रतिभाहरूलाई पनि बाहिर ल्याएको छ र विकृति पनि त्यत्तिकै मात्रामा छ। सजगता पनि अपनाउनु पर्ने आजको आवश्यकता हो।
धेरै पछिल्लो क्रममा जतिको मान्छेहरू जस्तै टिकटकबाट धेरै मान्छेहरू अगाडि बढ्नु भएको छ, जसले आफ्नो एउटा क्यापेबल हुन्छ नि क्यापेसिटी देखाएर, अब त्यतिकै नराम्रो चिजहरू पनि कति आइरहेछ।
हो।
त्यही भएर सामाजिक सञ्जाल भनेको चाहिँ सबैजनाले राम्रो पोजिटिभ वेले चलाइदिनु भयो भने एकदमै राम्रो छ। हिजोको दिनहरूमा हामी होइन एउटा चिठीको आधारमा परेवाको थ्रोबाट कति कति सन्देशहरू पठाउनु पर्थ्यो, आज हामी यहीँको सात समुद्र पारीको मान्छेले यहीँबाट देख्न सक्छौँ। भनेपछि त्यो चिजहरूलाई चाहिँ हामीले आफैले मनन गरेर यो चिजलाई सुधारेर राम्रो तरिकाले लियौँ भने एकदम राम्रो छ। तर धेरै मान्छेहरूले चाहिँ नेगेटिभ वेबाट धेरै युज गर्नुभएको छ। त्यही भएर मेरै ह्याक भयो फेसबुक अस्ति 20-25 दिन मेरो फेसबुक ह्याक भयो।
हो।
Thank God कि उहाँले केही पनि पोस्ट गरिदिनु भएन नराम्रो, तर कतिजनाले नराम्रो च्याट गरिदिनु भएछ, नराम्रो लेखिदिनु भएछ होइन। अनि त्यो चिजले गर्दाखेरि चाहिँ कसैलाई पनि हामी युज गरौँ तर त्यो चिजले कसैलाई पनि हानि नगरोस् कि, त्यो चिज चाहिँ जहिले पनि याद गर्नुपर्ने कुराहरू।
हानि नहोस्, एउटा सन्देशको रूपमा नै यहाँको शब्द जाओस् आम मिडियाकर्मी अथवा सामाजिक सञ्जाल प्रयोगकर्ताहरूमा होइन।
एकदम एकदम जो युट्युब चलाउनुहुन्छ, जो फेसबुक चलाउनुहुन्छ होइन, राम्रो चिजहरूलाई तपाईँले किन भनिन्छ नि होइन, तर लामो बाटो हिँड्नुहोस् पुगिन्छ, छोटो बाटोमा कहिलेकाहीँ लड्न सकिन्छ अथवा त्यो बाटो घुमाउरो हुनसक्छ। त्यही भएर मान्छेहरूको के छ भने दिमागमा सर्टेन टाइमको लागि मैले आज यस्तो गर्छु मलाई भोलि यसको परिणाम चाहिन्छ, त्यो होइन कि लाइफमा तपाईँ स्ट्रगल गर्दै जानुहोस् न, एक दिन त सक्सेस अवश्य भइन्छ नि होइन। अनि त्यही भएर त्यो चिजहरूलाई चाहिँ हिजोको दिनमा हेर्न फिल्ममा तपाईँको रिल सिस्टम थियो होइन, एक टेकभन्दा बरु 20-25 टेक गरेर एक टेकमा क्यामेरामा ओके गर्नुपर्ने थियो। जस्तै भुवन चन्द दिदीहरू, हाम्रो निर्सा दाईहरू कस्तो स्ट्रगल गरेर आउनुभएको थियो। आज त डिजिटल जमाना छ, हामी अहिले भर्खर बोलेको चिजहरू एडिट गरेर कस्तो चिज बनाउन सक्छौँ भनौँ न। त्यही भएर मान्छेहरूले त्यो चिजलाई चाहिँ बुझ्न जरुरी छ जस्तो लाग्छ मलाई चाहिँ।
यहाँ त्यो समयको अलिकति सङ्घर्षशील समयमा त पर्नु भएन है?
म त परिनँ।
पर्नु भएन। अहिले डिजिटल समयमा नै लगभग कति वर्ष भयो भन्नुभयो यस क्षेत्रमा?
लगभग 8 वर्ष 8-9 वर्ष भयो।
8 वर्ष जति भयो। खुब सङ्घर्ष गर्नु पर्यो होला सुरुका दिनमा है?
एकदमै धेरै। फेरि लेडिज पनि भयो। फेरि मेरो चाहिँ कोही पनि मेरो आफन्तहरू काठमाडौँमा हुनुहुन्थेन, त्यो भएर पनि बस्नको लागि प्रब्लम भयो। अनि सपोर्टको लागि अब आफ्नो ठाउँबाट कोही नभएपछि मान्छेहरूले अब सुर्खेत, मैले अहिले 3-4 वर्ष भयो सुर्खेत भनेपछि ए भन्ने भएको, नत्र मैले कहाँको हो बहिनी भने म सुर्खेतको दाइ, म सुर्खेतको दिदी भने पनि कहाँ हो सुर्खेत भनेको, सुर्खेत पनि ठाउँ छ र भन्थ्यो कि मान्छेहरूले। 3-4 वर्ष बल्ल कि अब त राजधानी भयो 6 नम्बर प्रदेशको, त्यही भएर पनि धेरै कुराहरू थाहा भयो। अनि त्यही भएर तपाईँको 4 वर्ष अगाडिसम्म पनि सुर्खेत भन्यो भने कहाँ हो सुर्खेत भन्ने एउटा त्यो मान्छेलाई अचम्म मान्ने थियो कि ठाउँ मान्छे। त्यही भएर हिजोको दिनमा चाहिँ मैले यहाँसम्म आउनुको लागि धेरै स्ट्रगल गरेको छु लाइफमा, धेरै,
यसरी पनि बुझौँ कि कुनै पनि आर्टिस्ट कुनै पनि जिल्ला अथवा कुनै पनि क्षेत्रबाट बाहिर अलिकति माथि आइदियो भनेदेखि उक्त जिल्लालाई पनि परिचय गराउनका निमित्त धेरै महत्त्वपूर्ण भूमिका हुने रहेछ।
एकदमै एकदमै। त्यति बेला चाहिँ सुर्खेतबाट टिकापुन सिङ्गरको लागि टिकापुन हुनुहुन्थ्यो, अनि हाम्रो डाक्टर सिंह गुरुङ हुनुहुन्थ्यो डिरेक्टर, अनि जसले बाटुली बन्दगी फिल्महरू बनाउनु थियो, त्यो उहाँहरू दुईजना मात्रै हुनुहुन्थ्यो।
हजुर
त्यति अरू चाहिँ कार्यरत थिएनन् त्यो सुर्खेतदेखि।
हजुर।
पछि म आइसकेपछि अरू अहिले त धेरै आउनु भएको छ सुर्खेतको चाहिँ, त्यस मध्यपश्चिमको त अहिले धेरै धेरै नै हुनुहुन्छ जस।
मैले केही दिन अगाडि मात्रै हाम्रो डिबी खड्काजीको एउटा बुक विमोचनमा केही शब्दहरू सुनेको थिएँ कि हाम्रो रेखा थापा लगायत धेरै आर्टिस्टहरू हुनुहुन्थ्यो।
हजुर
त्यो समयमा चाहिँ यो कलाकारिता फिल्मी लाइन अथवा मोडलिङ लाइनमा चाहिँ दर्शकहरूको तर्फबाट हेर्ने एउटा जुन टिप्पणी यहाँले अघि सुनाउनु भइहाल्यो, नाच्दा नाच्दै चाहिँ हामी तल ग्राउन्डमा गएर पनि उभिँदाखेरि चाहिँ छुने प्रयास गर्नुहुन्छ भनेर होइन।
हुन्छ, एकदमै
यो मात्र नभइकन यसै फिल्डका साथीहरूले पनि अलि नकारात्मक रूपमा चाहिँ सोच्ने गरिन्छ भनेर भनिन्छ। त्यो क्षण चाहिँ यहाँले भोग्नुभयो कि नै?
मैले भोगेको छु। दुई तिनजना नाम नलिउँ कतिपय होइन, अब धेरै अहिले रेस्पेक्टेड व्यक्तिहरू हुनुहुन्छ।
भोग्नु भएको छ।
त्यही भएर कतिपय चाहिँ मान्छेको अहिले चाहिँ मलाई फिल हुन्छ मान्छेको सोचाइ कतिसम्मको छोटो हुँदो रहेछ, कतिसम्मको त्यो हुन्छ नि सर्टेन टाइमको लागि हुन त मान्छेले मलाई अहिले पनि उहाँले युज गरेको वर्ड याद छ कि बहिनी तपाईँ भर्खर नयाँ आउनु भएको छ, केही पाउन केही गुमाउनै पर्छ, त्यही भएर विचार गर्नुहोस्, लाइफ धेरै लामो छ। अनि म स्ट्रगल गरेर जान्छु दाइ, भोलिको दिनमा तपाईँ पनि यही फिल्डमा हुनुहुन्छ, म पनि यही फिल्डमा छु, काहीँ न काहीँ हामी ठोक्यौँला, त्यति बेला तपाईँलाई पनि याद होला तपाईँले भनेका कुराहरू, र मैले त हरपल तपाईँको कुरालाई सम्झिनेछु जहाँ जति बेला पनि। भनेको आज कहीँ कतै भेट हुन्छ उहाँसँग, उहाँले कहिले पनि मलाई शिर उठाएर हेर्न सक्नुहुन्न, उहाँ यतिकै बस्नुहुन्छ, म तर नमस्ते भन्छु बोल्छु, मसँग त्यस्तो कुनै रेसिपी भएन। तर उहाँले भन्नुभयो, उहाँले भनेका कुराले चाहिँ उहाँलाई अहिले कति असर गरिरहेछ, उहाँ कति पछाडि पर्नु भएको छ उहाँको आफ्नो व्यवहारले भन्ने कुरा उहाँलाई राम्रोसँग थाहा छ।
उहाँको त्यो भनाइलाई यहाँले चाहिँ कसरी बुझ्नु भएको थियो त्यतिखेर?
त्यति बेला त मैले उहाँको भनाइलाई चाहिँ
कुन सोचमा चाहिँ उहाँले त्यो शब्द बोल्नु भएको रहेछ?
अब मैले अघि पनि भने मान्छेको सोचाइ एकदम छोटो हुन्छ भनेर होइन, मैले भने कि म दाइ म काम गर्न आएको हो होइन, म यही फिल्डमा काम गर्न आइसकेपछि मैले काम गर्नुपर्छ, तपाईँलाई मेरो एक्टिङ मनपर्छ, म तपाईँको मुभीको अथवा तपाईँको म्युजिक भिडियोमा तपाईँको कुनै प्रोजेक्टमा क्यापेबल छु, तपाईँले मलाई लिनुहोस्, म क्यापेबल छैन भनेपछि त उहाँले मलाई लिनु जरुरी छैन नि त।
हजुर हजुर।
अहिले म इन्टरभ्यू दिनको लागि म योग्य भएर तपाईँले मलाई यो सिटमा बसाल्नु भयो नि त, म यसको योग्य हुन्थेन भने तपाईँले मलाई बसाल्नु हुन्थेन। भनेपछि मैले उहाँलाई यस्तै एन्सर भनेको। त्यसपछि उहाँले अनि ल ठिक छ, घमण्डले कति दिन टिक्छ र भन्नुहुन्छ, त्यहाँबाट कन्ट्याक्ट पनि भएन। त्यसपछि उहाँले मलाई फोन पनि गर्नु भएन, मैले राम्रोसँग उहाँलाई बुझाएपछि त्यसपछि धेरै पछि अस्ति भेट भएको थियो कहीँ कतै, जे खुसी लाग्यो मान्छेहरूले। तर हिजोको दिनमा जुन बेला म स्ट्रगल गरिरहेको थिएँ, जुन बेलामा मलाई मान्छेहरूले मलाई सानो रोल दिए पनि हुन्थ्यो, मलाई सपोर्ट गरिदिए पनि हुन्थ्यो भन्ने बेलामा चाहिँ मान्छेहरूले कतिसम्मको हुन्छ नि मौका खोज्दा रहेछन् भन्ने कुराहरू चाहिँ अहिले फिल गर्छु कि म। अनि त्यति बेला म कहीँ कतै चुकेको भए अथवा मैले ल मैले हुन्छ ठिकै छ काम हो, म कम्प्रोमाइज गरेर काम गर्छु भनेको भए आज म यहाँ हुन्थेन होला सायद। अनि त्यही भएर मैले आफ्नो आफ्नो क्यापेसिटीलाई, आफ्नो अहमतालाई, आफ्नो एउटा कामलाई निरन्तर लिएर बरु ढिलो आएँ। मैले 2 महिना, लगभग 1.5-2 महिना भयो मैले सुटिङ चाहिँ गरेको छैन। अस्ति अस्ति एउटा गीत गरेँ, मैले काम बरु थोरै गरेको छु, तर त्यो काम मैले आफूले आफूमा सन्तुष्ट छु कि दिनकै मैले काम गरेर ल ए दिपाशा बिसी दिपाशा बिसी भएर आजको दिनमा फेरि मैले कामै नपाएर बसेको भए त राम्रो पनि हुन्थेन नि। मैले आफ्नो स्ट्रगल गरेर यहाँसम्म आएँ र मैले निरन्तर त्यो चिजलाई क्यारी अन गरिरहेको छु, त्यही मेरो लागि ठुलो कुरा हो।
केही समय अगाडि हामीले मास्टरनी यानि कि मेरी व्यावसायिकी अनिता बस्नेतजीसँग कुराकानी गरेका थियौँ कि उहाँको जीवनका यथार्थताहरूलाई हामीले कोट्याउने प्रयास गरिरहँदाखेरि सुरुका समयमा चाहिँ यो फिल्डमा चाहिँ इस्टाब्लिस गराइदिन्छु भनेर कफी खान जाउँ अथवा रातै बिताउँ अथवा त्यो भनौँ न उहाँको भनाइअनुसार मैले त्यो प्रस्तुतिमा नि क्लियरली कुरा गरेको थिएँ।
हजुर
सेक्सुअल रिलेसनका लागि पनि त्यसरी भनाइहरू आइरहन्छन् रे क्या। तपाईँले अघि ल्याउनु भएको प्रसङ्ग नाम गोप्य राख्ने शर्तमा बोल्नुभएको व्यक्तिको सोचाइ पनि त्यही थियो कि होइन?
अभियसली त्यही थियो। उहाँले अब लगभग 9:30 मेबी त्यस्तै भएको थियो होला। अनि कफी खान जाउँ, अनि त्यस पछाडि म आर्टिस्ट हो होइन, म आर्टिस्ट भएपछि मलाई स्क्रिप्टको जरुरत हुन्छ, लोकेसनको जरुरत त भएन नि त, डिरेक्टरको त्यो हो होइन पार्ट हो, कोरियोग्राफरको पार्ट हो, लोकेसन हेर्न जाउँ भनेको होइन।
भएन नि। लोकेसन हेर्न जाउँ भन्ने प्रस्ताव थियो।
भनेपछि म छक्क परेँ, मैले लोकेसन हेर्नुपर्ने जरुरत छैन। फेरि मलाई त्यो चिजमा म भर्खर भर्खर आइरहेको छु, मलाई नलेजै छैन। अब आजभोलिको जस्तो भएको भए त यस्तो गीतलाई यस्तो सुट हुन्छ है, किनकि मैले अहिले त धेरै काम गरिसकेर मलाई अनुभव भयो नि त, दुई तिनवटा भिडियो मैले आफै पनि डिरेक्सन गरेको छु।
हो हो हो।
भनेपछि अहिले भएको भए त मलाई त्यो चिजहरू याद हुन्थ्यो, थाहा पनि हुन्थ्यो, मैले उहाँलाई सल्लाह पनि दिन सक्थेँ। तर त्यति बेलाको समयमा त मलाई केही पनि थाहा थिएन होइन, म कसरी क्यामेरा फेस गर्ने चिजमा सँग त मलाई डर लाग्थ्यो। भनेपछि अब मैले त्यो लोकेसनको कसरी मैले त्यो फाइन्ड आउट गर्ने के भनेपछि अभियसली उहाँको नियतमा त खोट थियो भन्ने कुरा बुझिहालिन्छ।
अधिकांश यस्तै हुँदो रहेछ। हाम्रो अनिताजीले पनि सुनाउनु भएको चाहिँ लोकेसन हेर्नै जाउँ भन्ने प्रस्ताव थियो अरे क्या। लेडिजहरूलाई चाहिँ धेरै
लोकेसन हेर्न जाउँ अनि 9:30 बजे कफी खाउँ, अब 9:30 बजे डिनरको टाइममा कफी कसैले पनि पिउँदैन।
राति।
अनि त्यस्तो चिजहरूदेखि चाहिँ म पनि जस भोगिरहेको हो मैले पनि।
निकै एउटा जीवनका गहिराईहरूलाई पनि कोट्यायौँ हामीले। निकै रमाइला प्रसङ्गमा हामीले कुराकानी गरिरहेका छौँ। लगभग लगभग हामी प्रस्तुतिको अन्त्यतिर छौँ।
एकदम
यहाँको कलाकारिता यात्रा सशक्त रूपमा अगाडि त बढिरहेको हामीले देखेका छौँ, तर जीवन जिउनका लागि कति सहज असहज छ यो यहाँसँग नै सुरक्षित कुराहरू भए होइन।
एकदम।
अहिलेको यो व्यावसायिक रूपमा खसिएको सङ्गीतको बजारले यहाँले क्लियरली भन्नुपर्दाखेरि आफ्नो जीवनयापनलाई अगाडि बढाउनको लागि मोडललाई चाहिँ सहज असहज परिस्थिति कस्तो छ?
अहिलेको हिसाबमा चाहिँ सहज भने कि असहज भने अब एउटा हिसाबले चाहिँ खुसी लाग्छ कि हाम्रो मोडलिङ फिल्डमा हुन्छ नि दोहोरी गीतहरू, आधुनिक गीतहरू पनि बिग बजेटमा, जस्तै तपाईँको 5 लाख, 10 लाख, 15 लाख होइन, लगभग 15 लाखसम्म पनि भिडियोमा खर्च गर्नुभएको छ कि।
ओहो।
त्यो चिजले चाहिँ एकदम प्राउड फिल हुन्छ, किनकि ओहो अब यत्रो एउटा लेभल बन्यो है त्यो भिडियो, त्यो यत्रो पनि हाम्रो खर्च गरेर गर्न सक्नुहुने भयो भन्ने पनि भयो। अनि एक हिसाबले चाहिँ उहाँले लगानी गर्नुभयो, त्यत्रो खर्च गर्नुभयो, अब मोडलले 1 लाख लिनुहुन्छ, 50,000 लिनुहुन्छ, अब हिरो राख्नुहुन्छ बिचरा, हिरोइन राख्नुहुन्छ, सरी राख्नुहुन्छ, अनि राखे बापत उहाँहरूलाई बेनिफिट के त? कि करोडौँ करोडौँ भ्युज पुगेर उहाँहरूलाई सपोर्ट हुनु पर्यो।
ओहो ओहो
अब त्यो जनमाससँग त्यो अनुसारको एउटा हुन्छ नि, हाम्रो सबैजनाले रातारात हेरेर ट्रेन्डिङमा आइदिनु पर्यो।
ओहो
अब कतिपयले चाहिँ बिचरा पैसा खर्च गरेर बुस्ट गर्नुहुन्छ कतिपयले चाहिँ, भनेपछि त्यो चिजले खर्च गर्नुहुन्छ, खर्च गरे बापत उहाँहरूलाई बेनिफिट छैन कि।
ओहो ओहो
त्यो हिसाबले गर्दाखेरि चाहिँ जस्तै प्रड्युसरलाई घाटा भयो हेर्नुहोस्। अब हामी त मोडलिङ गर्छौँ, काम गर्ने हो, पैसा लिने हो, पैसा लिएपछि त्यो गीत हिट होस् नहोस् हामीलाई मतलब भएन, किनकि हामीले पैसा लिइसकेका हुन्छ। तर लगानीकर्तालाई चाहिँ लगानी गरिसकेपछिको बेनिफिट के त? त्यो हिसाबले चाहिँ अलिकति गाह्रो पनि हो। अब हाम्रो हिसाबमा चाहिँ मेरो व्यक्तिगतको हिसाबले चाहिँ ल म मेरो कामलाई मात्रै फोकस गरेर मैले अरूको दायाँ बायाँ गर्ने भने त मेरो हिसाबले धेरै फाइदा हो, किनकि मैले भनेको जस्तोको ड्रेस युज गर्न पाउँछु, उहाँहरूले मलाई दिनुहुन्छ, मैले आफूले पनि बनाउनु परेन, मैले भनेको जतिको बजेट पे गर्नुहुन्छ। अब अहिले एकदमै हिट अब विष्णु माझी दिदीको होइन, तपाईँको अब प्रमोद दाईले शुद्ध दोहोरी गीत गाउनु भएको छ, मेलिनाजीले गाउनु भएको छ, अनि एउटा दोहोरी फिल्म पनि डेभलप हुँदै गएको छ, त्यो चिजले गर्दा त्यो प्राउड फिल पनि हुन्छ। अब एउटा प्रड्युसरको हिसाबले सोच्ने भने चाहिँ अलिकति ओहो यत्रो लगानी गरेपछि मलाई चाहिँ घाटा हो कि भन्ने पनि त्यो हिसाबले पनि दुवै हिसाबले सोच्दाखेरि चाहिँ अलिकति राम्रो पनि हो, अलिकति नराम्रो पनि हो कि जस्तो लाग्छ।
तपाईँको आत्मा सोध्छ, मन सोध्छ। मैले यो अर्थमा बुझेँ कि यसरी 5-7 लाख 8 लाख भएर चाहिँ गीत सङ्गीतको म्युजिक भिडियो निर्माण हुन्छन् भनेर यहाँले अभिव्यक्त त गर्नुभयो, तर हामीले बुझिरहँदाखेरि यसरी अलिकति मोटो रकममा निर्माण गरिएका म्युजिक भिडियोहरूमा फिल्मी आर्टिस्टहरूलाई मिसाइन्छ।
एकदम
दिपाशा बिसी जसले विगत निकै लामो समय यता गीत सङ्गीतकै म्युजिक भिडियोमा चाहिँ अभिनय गरेको हुन्छ, यहाँलाई घमण्ड गर्ने अथवा भनौँ त्यो प्राउड फिल गर्ने विषय बन्छ र?
त्यो हिसाबले चाहिँ चित्त दुख्छ एकदमै होइन। हाम्रो दोहोरी फिल्डकै मान्छेहरूलाई देखेर पनि कतिपय कुराहरू चाहिँ उहाँको के हुन्छ भने हिरोइनलाई राखेपछि धेरै भ्यू जान्छ, धेरै मान्छेले हेर्छन् भन्ने उहाँहरूको एउटा अब त्यो भ्रम भनौँ या बाध्यता भनौँ या सत्यता भनौँ कि होइन। अब एउटा फिल्महरूको क्रेजको एउटा फिल्म जस्तो हिरो हिरोइनलाई हेर्ने फ्यानहरू छुट्टै हुन्छन्, दोहोरीको फ्यानहरू छुट्टै हुन्छन्, त्यो चिजहरू उहाँले अलिकति क्यालकुलेसन गर्न नसक्नु भएको कि भन्ने चित्त चाहिँ दुख्छ अभियसली नै। हामी त्यही फिल्डमा काम गरेर आउँछौँ निरन्तर भनेपछि अब हिरोइन हायर गरौँ न, अब मेरै सर्कलको साथीभाइहरूले पनि काम गर्नुभएको हुन्छ कि। अनि अब मसँग सल्लाह, म अब मसँग बस्नुहुन्छ दिपाशा यार कसलाई राख्ने होला हिरोइन है, मैले गीत बनाएको छु भन्नुहुन्छ कि। अनि नजिकको साथीहरूलाई अनि मैले भन्छु राख्नुहोस् न को मनपर्छ हजुरलाई।
आफ्नै नजिकको आर्टिस्टले, साथीहरूले।
अब मैले एक दुईजना साथीहरू चाहिँ पलजीसँग कुरा पनि गरिदिएको छु, हाम्रो पल साथीसँग अनि आकाशसँग होइन।
अनि जस्तै अब हाम्रो के अरे रेखा दिदीलाई खेलाउने भनेर एकजना मेरो साथीले कुरा गर्नुभएको थियो, रेखा दिदीले चाहिँ खेल्दैन भनेर भन्नुभयो। रेखा दिदीले मैले भिडियोहरू खेलाएको छैन अहिलेसम्म भन्ने कुरा। अनि त्यो चिजमा चाहिँ कता कति आफूले अहिलेसम्म काम गरेको चिजमा चाहिँ हुन्छ नि, मैले काहीँ राम्रो काम गर्न सकिनँ कि होइन, मैले जुन एउटा स्थान बनाउनु पर्ने थियो त्यो नबनाएको हो कि भन्ने कहिलेकाहीँ चाहिँ आफूले आफूलाई झकझकाउँदाखेरि त्यो फिल चाहिँ हुन्छ कि, किनकि त्यो क्याटेगोरीमा साथीभाइ नराख्दाखेरि अथवा हुन्छ नि, अनि हिरोइन राखौँ न यार भन्दाखेरि ओहो न है हुन्छ नि, त्यो चाहिँ मैले त्यो लेभल चाहिँ मैले बनाउनु पर्ने रहेछ भन्ने फिल चाहिँ हुन्छ कि कहिलेकाहीँ साथीभाइले हेपेरै बोले हो कि भन्ने फिल गराइदिन्छन् कि कहिलेकाहीँ आफ्नै सर्कलको साथीभाइले पनि।
जुन यसरी आएको बाढीको दोष आफूले आफूलाई नै दिनुभएको छ। यहाँको मन एकदमै स्वच्छ हुन छ।
एकदमै म त आफूलाई
मैले यो अर्थमा बुझेँ कि हामी आफैमा चाहिँ कमजोरी भएको कारणले गर्दाखेरि चाहिँ यसरी अलिकति उच्च बजेटको लागि चाहिँ अन्य कलाकारहरूलाई ल्याउनु भएको हो कि भन्ने त यहाँको बुझाइ हुँदै हो। तर त्यस्तै कलाकारहरूलाई चाहिँ राम्रो बजेटमा चाहिँ प्रयोग गरियो, म्युजिक भिडियोमा त्यो अवसर दिइयो भनेदेखि राम्रो गर्न नसक्ने भन्ने लोक तथा दोहोरी गीत सङ्गीतको क्षेत्रमा कुनै आर्टिस्ट हुनुहुन्न, हामीले देखिरहेका छौँ।
छैन। एकदम एकदम
यहाँले आफ्नो तर्फबाट त्यो लचकता देखाउनु स्वाभाविक हो।
एकदम।
यहाँलाई धन्यवाद छ।
Thank you so much.
हामी लगभग लगभग यो सामग्रीको अन्त्यतिर छौँ। अन्तमा यति बेला हेरिरहनु हुने दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
अन्तमा मलाई हेरिरहने दर्शकबिनहरूलाई सबैजनालाई फेरि पनि नमस्ते। म दिपाशा बिसीको र जतिजनाले मलाई हेरिदिनुहुन्छ, माया गरिदिनुहुन्छ, मन पराइदिनुहुन्छ, सधैँभरि यस्तै तपाईँको माया, सपोर्ट, साथ पाइराखौँ।
भ्यालेन्टाइन अफर फेरि पनि सुनाउन चाहन्छु आम दर्शकहरूलाई।
ओके, भ्यालेन्टाइन अफर के थियो साँच्ची?
हामी एकदम छाती खोलेर चाहिँ अब 2 दिन मात्रै बाँकी छ।
एकदम दुई मात्रै बाँकी छ। आज प्रपोज होइन, आज प्रमिस डे हो होइन, अनि त्यस पछाडि भोलि के डे हो?
प्रमिस डे हो,
भोलि के डे हो?
खोइ के डे हो, किस डे त होइन, के के हुँदो रहेछ त?
ए अँ, kiss day, hug day, something के के हुन्छ कि। अनि त्यस पछाडि 2 दिन बाँकी छ। तपाईँहरूले चाहनुभयो भने हाम्रो राजुजी र प्रकाशजीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। अनि उहाँहरूको नम्बर पनि स्क्रिनको तल रहनेछ। फर्मको लागि 500 तिर्नु होला र दिपाशा बिसीलाई प्रपोज गर्नु होला। धन्यवाद।
ल यहाँलाई आज नै प्रपोज भयो हामी हाम्रो तर्फबाट।
Thank you so much. तर यहाँ रोज छैन, हेर्नुहोस् है, रोज छैन।
छ त गुलाबकै छ, सुकेको है।
अन्त सुकेको हुन त बुढाबुढीले दिने भनेको यस्तो यो यहाँबाट थाहा हुन्छ। हेर्नुहोस् दर्शकहरू, यो तनेरले दिएको कि बुढोले दिएको भन्ने कुरा ओइलिसकेको कि भाइ तपाईँ फुल। Oh my God, so funny.
ल भयो, हुन्छ, रमाइलो।
कस्तो रमाइलो भयो आज त।
ठिक छ।